नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कोरोना र अर्थतन्त्रमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, यतिखेर कोरोनाबाट विश्व नै आक्रान्त भएको छ र नेपाल पनि यसबाट अछुतो रहेको छैन। नेपालमा पनि अहिले जुन संक्रमितहरूको संख्या बढ्दै गएको छ, त्यसैगरी अहिले नेपाल पनि विश्व नै लकडाउनमा रहेको बेला नेपाल पनि अहिले लकडाउनमै रहेको छ र तेस्रो हप्तामा रहेका छौँ लकडाउनको। त्यसैगरी लकडाउनसँगै अहिले नेपालमा रहेका विभिन्न उद्योग कल कारखाना लगायत विभिन्न सङ्घ संस्थाहरू बन्द अवस्थामा रहेका छन् र पछिल्लो समय चाहिँ जुन आफूले जुन बिहान काम गरेर बेलुका छाक टार्नेहरूको लागि भने यतिखेर निकै नै शास्ति बनिरहेको छ। कोरोना भाइरसबाट पुरै विश्व आक्रान्त भएको बेला त्यसबाट नेपाल अछुतो रहने कुरै भएन। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले पुरै देश लकडाउन गरेको छ। लकडाउनका कारण आर्थिक रूपमा विपन्न नागरिक र दिनभर काम गरेर बेलुका छाक टार्नुपर्ने वर्गको अवस्था यतिखेर दयनीय बनेको छ। लकडाउनको मारमा परेका जनतालाई सरकारले विपन्न परिवारको छनौट गरी राहत वितरण गर्ने कार्य स्थानीय तह मार्फत धमाधम गरिरहेको भए पनि त्यो कतिको प्रभावकारी भएको छ छैन भनेर आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र विभिन्न जुन वर्गहरूको जुन जनताहरूको हामी जुन गुनासो छ भने यहाँहरूको गुनासो चाहिँ हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ र सम्बन्धित निकायसँग पनि जुन राहतको लागि के कस्तो पहल भइरहेको छ भन्ने विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी विपन्न व्यक्ति र संस्थाहरूले पनि राहत वितरण गरिरहेका छन्। अति विपन्न नै दैनिक ज्यालादारी मजदुरलाई राहत वितरण गर्ने कार्य पनि ठाउँ ठाउँमा भइरहेकै नै छ। यति बेला कोरोना महामारीबाट कसरी बच्ने भन्ने उपाय खोजिरहेका छन्। यसै गरी हामी विभिन्न जिल्लामा रहेका हाम्रा सहकर्मीहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ। त्यहाँको जुन अवस्था के रहेको छ, त्यसै गरी राहत वितरणको कार्यहरू के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै गरी हामीसँग अहिले स्काइपमा जोडिनु भएको छ वीरगञ्जबाट महेश दास हुनुहुन्छ पर्साबाट। हामी उहाँसँग त्यहाँको अवस्था के रहेको छ र त्यहाँको राहतको कार्यहरू के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। महेशजी, हामीलाई सुन्नुभएको छ? हजुर, जस्तै यहाँले भन्नुभयो त्यहाँको जुन लकडाउन भए पनि त्यहाँका पसलहरू बन्द अवस्थामा रहेका छन् भनेर भन्नुभयो। यो लकडाउन चाहिँ त्यहाँ कतिको प्रभावकारी भएको छ, त्यहाँका जनताले कतिको यसको पालना गरेका छन्?
तर यस बिचमा सङ्घीय सरकारको निर्देशन अनुसार विभिन्न वडाहरूमा लगत सङ्कलन गर्ने कामहरू भयो। त्यो लगत सङ्कलन अनुसारको खाद्य सामग्रीहरू कतिपय ठाउँमा आइपुगेको छ, कतिपय ठाउँमा आइपुगेको छैन। तर 81 त्यो राहत बाँड्न जाँदाखेरि भिड बढी हुने र त्यो भिडको कारणले गर्दा सङ्क्रमण बढ्ने अझ बढी खतरा देखिने कारणले गर्दा पनि अहिले राहत बाँड्ने काम हिजो अस्ति जुन रूपमा भइरहेको थियो, खास गरिकन अस्तिसम्म जुन रूपमा भइरहेको थियो, हिजोबाट राहत बाँड्ने काम पनि यो सङ्क्रमित देखा परिसकेपछि त्यो पनि प्रभावित भएको छ अहिले।
हजुर, जस्तै राहत बाँड्दाखेरि चाहिँ जुन अलिकति कसरी पहिचान गरेर राहत बाँडिरहेका छन् राहत बाँड्नेहरूले?
राहत बाँड्ने कामहरू तीन स्तरमा यहाँ चाहिँ देखिएको छ। एउटा सङ्घीय सरकार, प्रदेश सरकारले स्थानीय तहको मार्फत, खास गरिकन वडा समितिको मार्फत राहत को सूची बनाउने, विपन्न वर्गहरूको सूची बनाउने र सोही सूची अनुसार राहत बाँड्ने काम गरिरहेको एउटा देखिएको छ भनेदेखि अर्कोतर्फ विभिन्न सङ्घ संस्थाहरू, सामाजिक अगुवाहरू, अभियन्ताहरू र विभिन्न यहाँका समाजसेवीहरूको तर्फबाट राहत बाँड्ने कामहरू पनि भइरहेको छ। जसमा खास गरिकन वीरगञ्जको ठाकुरा बहुमुखी क्याम्पसमा रहेका भारतीय जुन व्यक्तिहरू छन्, जो चाहिँ भारत जान पाएका छैनन्, तिनीहरूको चाहिँ नि खाने बस्ने व्यवस्था, नास्ताको व्यवस्था सबै स्थानीय व्यक्तिहरूको तर्फबाट नै त्यो व्यवस्था गरिएको छ। त्यसको अगुवाई ग्रिन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरले गरिरहेको छ। भनेदेखि कतिपय व्यक्तिहरूले आफ्ना घरमा नास्ता खाजा बनाएर बाटोमा यदि कोही दैनिक रूपमा खाना नपाएका छन् भनेदेखि तिनीहरूलाई खाना दिने कामहरू पनि गरिरहेको छ। र ग्रामीण क्षेत्रमा पनि जुन रूपमा यस्ता दैनिक रूपमा चाहिँ मान्छे कमाएर खाने जुन व्यक्तिहरू छन् त्यसको लागि जुन राहतको व्यवस्था गर्नुपर्ने ढुवानीहरूको व्यवस्था सहज नहुँदाखेरि र सामग्रीहरू पनि यथोचित नपाउँदाखेरि त्यो पनि प्रभावित हुन पुगेको छ।
हजुर, जस्तै लकडाउनका कारण आफ्नो रोजीरोटी गुमाएकाहरूको पहिचान चाहिँ कसरी भएको छ नि?
पहिचान चाहिँ नि वडा समितिले गरेको छ। वडा समिति हरेक वडा समितिमा केन्द्रले एउटा निर्देशिका बनाएर पठाएको छ। त्यो निर्देशिकामा त्यहाँ प्रष्ट रूपमा त्यहाँ व्यवस्था गरिएको छ। दैनिक रूपमा इँटा भट्टामा काम गर्ने मजदुरहरू, रिक्सा चलाउनेहरू, दैनिक रूपमा चाहिँ नि श्रमको काम गरेर आफ्ना पैसा चाहिँ नि कमाएर खानेहरू, यसै गरिकन टेलर चलाउनेहरू लगायतका विपन्नहरूको सन्दर्भमा चाहिँ नि एउटा गाइडलाइन नै तयार पारिएको छ, जुन सङ्घीय सरकारले निर्देशिका बनाएर पठाएको छ। सोही निर्देशिका अनुसार सो घोषणा गर्नुपर्ने त्यहाँ व्यवस्था गरिएको छ र सो घोषणा अनुसार जसले म यो वर्गभित्र परिरहेको छु र त्यो सो घोषणा अनुसार कतिजना व्यक्ति छन् एउटा परिवारमा, 2 जना छन्, 3 जना छन्, 4 जना छन् या 6 जना छन्, त्यो अनुसारको चाहिँ नि त्यहाँ सङ्ख्या फारम भर्ने कामहरू चाहिँ नि वडा समितिले गरेको छ। त्यसरी पहिचान गरेर त्यो लिस्ट र सूची तयार पारिएको छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो महेश दास, वीरगञ्जबाट हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहाँको अवस्था के रहेको छ र राहत वितरणको कार्य के कसरी भएको छ, त्यसै गरी आफ्नो रोजीरोटी गुमाएकाहरूलाई जुन विभिन्न सङ्घ संस्था लगायत त्यहाँका स्थानीयहरूले के कसरी राहत वितरण गरिरहेका छन् र कसरी जुन छनौट भइरहेको छ भन्ने विषयमा केन्द्रित गरेर हामीले कुराकानी गर्यौँ। त्यसै गरी यति बेला स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जनप्रतिनिधि पनि उत्तिकै खटिएका छन्। दैनिक ज्यालादारी गरी खानेको चुलो निम्न थालेपछि विभिन्न स्तरबाट खाद्यान्न लगायत आवश्यक सामग्री वितरण गरिँदै आएका छन् र त्यो कतिको प्रभावकारी भएको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र के कस्ता खालका समस्या रहेका छन् भन्ने विषयमा पनि हामी समस्याहरू खोज्नेछौँ र यसको समाधानका लागि विभिन्न निकायहरूसँग जुन के कस्तो समाधान, यसको समाधान के हुन सक्छ भन्ने विषयमा पनि हामी पहल गर्नेछौँ र यो समस्याहरू चाहिँ सम्बन्धित निकायसँग पुर्याउने प्रयास पनि गर्नेछौँ। यतिखेर बाहिरबाट आएकाले खोजी खोजी क्वारेन्टाइनमा राखिएका छन् भने गाउँ पसेकालाई स्थानीय युवाले जुन घरबाट बाहिर निस्कन दिएको छैनन् भनेर हामीलाई हाम्रो सहकर्मीले बताइसक्नु भएको छ। त्यसैगरी हामी विभिन्न जिल्लाहरूमा रहेका सहकर्मीसँग जुन पछिल्लो समय राहतको काम के कसरी भइरहेको छ, कसरी अगाडि बढाइरहेका छन् स्थानीय तहले, त्यसै गरी प्रदेश सरकारले भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै गरी विभिन्न सङ्घ संस्थाका अगुवाहरूले पनि यतिखेर जुन राहत वितरणको कार्य गर्दै आइरहेका छन्। यसै पनि घरको अनाज सकिएको र खेतीबारीको अनाज पाकी नसकेकोले अधिकांश स्थानीय तहमा प्राय खाद्यान्न सङ्कट हुने गर्दछ ग्रामीण क्षेत्रमा। त्यसै गरी अहिले सहरी क्षेत्रमा पनि दिनभर काम गरेर बिहान बेलुकी छाक टार्नेलाई बन्दाबन्दीको नराम्रो असर परेको छ। विकास निर्माणका काम ठप्प भएका छन्। ससाना कुटीर उद्योग तथा व्यापार व्यवसाय पनि यतिखेर बन्द भएका छन्, जसले गर्दाखेरि चाहिँ अहिले बिहान काम गरेर बेलुका छाक टार्नेहरूका लागि भने निकै नै जुन नराम्रो असर परिरहेको छ। गिट्टी बालुवा जुन कुटेर आफ्नो दैनिकी गुजारा चलाउने जुन व्यक्तिहरूलाई चाहिँ यतिखेर नराम्रो खालको असर परिरहेको छ। यसै गरी हामी विभिन्न जिल्लामा जोडिने प्रयास गरिरहेका छौँ र हामी पछिल्लो समय जुन राहतको काम के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा जिल्लामा जोडिन गइरहेका छौँ। यतिखेर हामीसँग सहकर्मी हुनुहुन्छ श्रवण देउबा, उहाँ चाहिँ कैलालीबाट हुनुहुन्छ। श्रवणजी,
हजुर सङ्गीताजी,
अहिले त्यहाँको अवस्था के छ, जुन कैलालीको अवस्था हामीलाई जानकारी गराइदिनुहोस् न।
अहिले कैलालीको अवस्था यो 22औं दिन लकडाउनको सरकारले घोषणा गरेको लकडाउनको 22औं दिनसम्म हुँदाखेरि स्थिति आम लकडाउनको स्थिति सामान्य नै रहेको छ र सङ्क्रमितको सङ्ख्या पनि बढेको छ र विभिन्न ठाउँमा 22औं दिनसम्म लकडाउनको गर्दाखेरि एउटा सामान्य ज्यालादारी गर्ने मजदुर तिनीहरूलाई र जसलाई पनि एउटा खाद्यान्नको अभाव परिसकेपछि विभिन्न स्थानीय तहहरूले आफ्ना वडा मार्फत त्यहाँको लगत सङ्कलन गरेर तथ्याङ्क सङ्कलन गरेर त्यस क्षेत्रमा राहत वितरण कार्य भइरहेको छ र धनगढी उपमहानगर कैलालीको धनगढी उपमहानगरपालिकाले पनि दैनिक उपभोग्य सामान चाहिनेलाई चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ र उपमहानगरपालिकाको समन्वयमा 7वटा टिप्परहरू तयारी अवस्था राखेको छ र त्यो टिप्परले प्रत्येक वडा वडा र विभिन्न गाउँ गाउँमा अहिले सामानको एउटा घुम्ती पसल जस्तो गरेर पनि एउटा साझेदारीमा काम भइरहेको छ। र अहिले यो विभिन्न बजार सम्पूर्ण बन्द भएका कारण अब भएका अब अझ 4-5 दिन पनि लकडाउन जारी नै रहने भने ती उपभोग स्टक गोदाममा स्टक रहेका उपभोग्य सामान पनि सकिने अवस्थामा रहेको पनि मैले पहिला उद्योग वाणिज्य सङ्घबाट जानकारी प्राप्त भएको थिएँ। यसले गर्दाखेरि दैनिक उपभोग्य सामग्रीहरू जो जति उपमहानगरपालिका स्थानीय तहमा जो विभिन्न दाती निकायहरूले दिएका थिए ती सामान लगभग लगभग अब 2-3 दिनसम्मको लागि मात्रै छ। त्यस पछाडि कहाँबाट थप सामग्री ल्याउने भन्नेमा पनि चिन्ता बढेर आएको छ।
हजुर, जस्तै त्यहाँ जुन कैलालीमा चाहिँ जुन राहत वितरणको कार्य भइरहेको छ, यो चाहिँ कतिको प्रभावकारी भएको छ कि छैन?
राहत वितरण भइरहेको छ, धेरै ठाउँमा असन्तुष्टि पनि देखिएका छन्। खास गरी यो राहत वितरण प्रक्रियामा हुने खानेले अलि सम्पन्न भएकाले राहतका लागि माग गर्दाखेरि पनि यो खासमा अलि विवादित देखिएको छ। धेरै जस्ता वडाहरूमा स्थानीय तहमा पटक पटक स्थानीय तहहरूले प्रदेश सरकारले चाहिने व्यक्तिलाई मात्रै राहत लिन माग गर्न आउनुहुन भनेर पनि अनुरोध गर्दा गर्दै पनि राहत भनेपछि सबैको होडबाजी भएका कारण पनि अलि समस्या भएको छ। त्यही भएर धेरै असन्तुष्टि पनि देखिरहेका छन्। कतिपय पाउनुपर्ने व्यक्ति पनि छुटिरहेका छन् र कति नपाउनु पर्ने व्यक्तिले पनि पाइरहेको जस्तो पनि यहाँ विभिन्न टिका टिप्पणी भइरहेको छ, विभिन्न जानकारी प्राप्त पनि भएको छ। खास गरी दैनिक उपभोग्य काम गर्ने व्यक्तिहरू उनीहरूको खास गरी पहुँच र जानकारी पनि नभएका कारण धेरै त्यस्ता मान्छेहरू पनि वञ्चित भएका देखिएका छन्। र तिनलाई फेरि वडा मार्फत तथ्याङ्क सङ्कलन गरेर फेरि अब जसलाई प्राप्त भएको छैन तिनलाई फेरि वितरण गर्ने भन्ने पनि कुरा चलिरहेको छ।
हजुर, जस्तै यहाँले भन्नुभयो कि जुन अलिकति हुने खानेहरूले पनि राहतको लागि पहल गरेको भनेर बताउनु भयो, जस्तै त्यहाँ जुन राहत पाउनुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पहिचान चाहिँ कसरी भइरहेको छ? यहाँहरूले जुन सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास गर्नुभएको छ कि छैन?
यस्तै सबैभन्दा ग्रासरुटसम्म हुने पुग्ने स्थानीय एकदम जनतासँग टच हुने भनेको स्थानीय तहको वडा कार्य समिति हो। वडाले गठन गरेका विभिन्न टोल समितिहरू छन्। टोल मार्फत जानकारी तथ्याङ्क लिएर वडाले चाहिँ सम्बन्धित स्थानीय तहलाई बुझाउने र त्यहाँबाट अनि स्थानीय तहमा जम्मा भएका खाद्यान्नहरूलाई चाहिँ वडा वडामाबाट वितरित गर्ने भन्ने प्रक्रिया छ। खास गरी तथ्याङ्क सङ्कलनदेखि लिएर प्रक्रिया त सबै लगभग लगभग एउटा सरकारी नीति नियम र त्यही अनुसारको एकद्वार प्रणालीबाट नै वितरण भइरहेको छ। तर यसले गर्दाखेरि यो अहिले यस्तो सर्टेजका बेला, महाविपत्तिका बेला धेरैले सबैले चाहिँ आफूसँग भएका भए पनि अझ सकिहाल्छ कि भनेर माग गर्नुपर्ने एउटा मानसिकता भएका कारणले पनि यहाँ अलि यो विवाद, चरम विवाद जस्ता पनि देखिएका छन् केही ठाउँमा। र सबै ठाउँमा अहिले वितरण पनि भइरहेको छ। कोही छुटपिट जो असन्तुष्ट छन् त्यहाँ पनि थप फेरि लगत सङ्कलन गरेर त्यहाँ पनि खाद्यान्न पुर्याउने भनेर स्थानीय तहका प्रमुखहरूले पनि अभिव्यक्ति दिइरहेका छन्, आफ्नो दाबी गरिरहेका छन्।
हजुर, जस्तै त्यहाँ रहेका जुन अहिले विभिन्न स्थानबाट जुन खाना नपाएर आफ्नो गुजारा चलाउन नसकेका कारणले गर्दाखेरि चाहिँ जुन अलिकति भागेर या यताउता गरिरहेको, एक जिल्लाबाट अर्को जिल्लामा गइरहेको भन्ने खबर पनि आइरहेको छ, त्यस्तो केसहरू चाहिँ त्यहाँ के कस्तो छ बताइदिनुहोस् न।
त्यस्तो केसहरू त खास कैलालीमा देखिन सकेको छैन। अहिले खास गरी सबैको यो गहुँ बाली भित्र्याउने समय पनि छ र प्राय ग्रामीण क्षेत्रका सहरभन्दा पनि ग्रामीण क्षेत्रका किसानहरू सबै आफ्ना खेतीपातीमा लकडाउनमा चाहिँ खेतीपातीमा भित्र्याउनमा व्यस्त देखिएका छन्। कतिपयले गहुँ काट्ने र मसुरो सुकाउने यो दाउने समय भएकालाई पनि खास गरी किसानहरूलाई अलिक बढी समस्या परेको छन् र उनीहरू चाहिँ आफ्नो गहुँ बाली भित्र्याउनका लागि सबै प्राय सहर केन्द्रित भन्दा पनि ग्रामीण क्षेत्रका किसानहरू त्यसमा व्यस्त छन् र जो सहरमा डेरा गरी बस्ने, विभिन्न मजदुरी गरेर सहरमा बस्ने, जो सहरमै बसिरहेका थिए आफ्ना घर जान पाएका थिएनन्, बढी जस्तो समस्या तिनलाई देखिएको छ। र गाउँघरमा भएका कतिपय ठाउँमा त ऐचो पैँचो गरेर पनि त्यो काम गुजारा चलाइराखेको भन्ने पनि हामीले विभिन्न समाचारहरू प्राप्त गरिरहेका छौँ। र अहिले एउटा पूर्ण रूपमा लकडाउन पालना गरेर सबै घरमा छन्। जस्तै हिजो मात्रै नयाँ वर्ष र सुदूरपश्चिमको विशु पर्व पनि मनाए। धेरै ठाउँमा सुदूरपश्चिमका पहाडी जिल्लामा पनि मेला त्यस्ता लाग्थे र त्यसलाई पनि त्यो मेलाहरू पनि सबै ठाउँमा स्थगित गरेर सबैले फोनबाट र सामाजिक सञ्जालबाट शुभकामना आदान प्रदान गरेका थिए। र अहिले पूर्ण रूपमा लकडाउन पालना गरेर यस्तो महाविपत्तिमा सबैले आफ्नो साथ दिइरहेका छन् र सुरक्षित बसिरहेका छन्।
हजुर, जस्तै दैनिक कमाई र छाक टार्नुपर्ने जुन टार्नुपर्नेहरूका लागि लकडाउनका कारण दैनिक जीवनयापनमा परेको प्रभावमा चाहिँ त्यहाँका स्थानीय तह र त्यहाँका सम्बन्धित व्यक्तिहरूले चाहिँ कसरी सम्बोधन गरिराख्नु भएको छ?
खास गरी सरकारले यो एकद्वार प्रणालीबाट राहतका सामग्री, खाद्यान्न सामग्री दिनुपर्ने भएकाले सबै स्थानीय तहका प्रमुखसँग र त्यो त्यहाँ जहाँ कार्यालय छ त्यहाँ सबैले त्यहाँ बुझाइरहेका छन् र त्यहाँबाट चाहिँ स्थानीय वडा वडामा र विभिन्न जहाँ सर्टेज, जहाँ अति आवश्यक छ त्यो ठाउँमा पुर्याइरहेका छन्। सम्पूर्ण एउटा सरकारले पनि घोषणा गरिसकेको छ कि गरिसकेको सबै नियम निकायलाई, दातृ निकायहरूलाई सरकारको एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भन्दाखेरि अहिले सबै स्थानीय तहलाई बुझाइरहेका छन् र त्यहाँबाट चाहिँ विभिन्न वडा वडा स्थानीय ठाउँमा बुझाइरहेका छन् राहत।
हस्, धन्यवाद श्रवणजी। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कैलालीबाट श्रावण देउबा। उहाँले चाहिँ त्यहाँको अवस्था के रहेको छ र पछिल्लो समय जुन आफ्नो रोजीरोटी गुमाएकाहरूलाई चाहिँ कसरी राहत वितरण भइरहेको छ र प्रभावकारी भएको छ कि छैन भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र त्यहाँ चाहिँ केही जुन राहत वितरण भइरहे पनि कतिपय अलिकति आफू सम्पन्न परिवारले पनि राहतको लागि जुन गएको र नाम टिपाएको भन्ने कुरा पनि हामीलाई जुन जानकारी गराइसक्नु भएको छ उहाँले। दर्शकवृन्द, हामी यो पनि अपिल गर्छौँ कि यदि तपाईँहरू आफूमै सम्पन्न हुनुहुन्छ र अहिलेलाई आफूसँग खाने सामानहरू छ भने पहिलो प्राथमिकता चाहिँ हामीले जुन आफूले बिहान काम गरेर बेलुका छाक टार्नेहरूका लागि पहिलो प्राथमिकता दिउँ। त्यसै गरी पछिल्लो समय जुन लकडाउनको कारणले र यो कोरोनाको कारणले जुन अहिले देशका विभिन्न उद्योग कल कारखानाहरू चाहिँ यतिखेर बन्द अवस्थामा रहेका छन्। त्यसै गरी यतिखेर बाहिरबाट आयात गरिने फलफुल तथा लकडाउन जुन तरकारीहरू जुन खाद्यान्नहरू लकडाउन भएकै कारण केही दिन यता बन्द अवस्थामा रहेको पनि हामीलाई जानकारी गराउनुभयो हाम्रो सहकर्मीले। त्यसै गरी यो लकडाउनका कारणले गर्दाखेरि अहिले जुन विभिन्न यो देश नै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै यसको प्रभाव परिरहेको छ। कोरोनाको कारणले गर्दाखेरि यतिखेर विश्व नै आक्रान्त भएको बेला त्यसबाट नेपाल पनि अछुतो रहेको छैन र कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले पुरै देश लकडाउन गरेको छ। यसलाई हामी सबै जनताहरूले साथ दिनुपर्छ। तपाईँहरू यदि सम्भव भएसम्म घरमै बस्नुहोला र सरकारलाई साथ दिनुहोला। लकडाउनका कारण आर्थिक रूपमा विपन्न नागरिक र दिनभर काम गरेर छाक टार्ने वर्गको अवस्थाहरूको लागि चाहिँ सम्बन्धित निकायहरू यसमा क्रियाशील रहेको र काम गरिरहेको भन्ने पनि खबर आइरहेको छ र यसलाई अझ प्रभावकारी बनाउनको लागि हामी सबैले यसमा साथ दिनुपर्छ। त्यसैगरी लकडाउनको मारमा परेका जनतालाई सरकारले विपन्न परिवारको छनौट गरी राहत वितरण गर्ने कार्य स्थानीय तह मार्फत पनि भइरहेको छ र गरिरहेका छन्। विभिन्न व्यक्ति र संस्थाहरूले पनि राहत वितरण गरिरहेका छन्। त्यसैगरी हामी पछिल्लो समय जुन राहत वितरणको काम के कसरी प्रभावकारी भएको छ कि छैन भन्ने विषयमा हामी विभिन्न जिल्ला तथा जुन जिल्लामा भएका समस्याहरूको बारेमा सम्बन्धित निकायसँग पुर्याउने प्रयास गरिरहेका छौँ र जुन के कस्ता समस्याहरू रहेका छन् भन्ने विषयमा कुराकानी गर्न हामीसँग अहिले हुनुहुन्छ श्याम गुप्ता हुनुहुन्छ हाम्रो सहकर्मी। श्यामजी, हामीलाई सुन्नुभएको छ?
हजुर सङ्गीता, सुन्दैछु।
हजुर, अहिले जुन तपाईँ रहनु भएको स्थानको अवस्था के रहेको छ बताइदिनुहोस् न।
हजुर सङ्गीता, पक्कै पनि विश्वभर नै यो कोरोनाको महामारी फैलिएको अवस्थामा यो हाम्रो देश पनि नबचेको अवस्था छ र हाम्रो देश पनि अहिले सङ्कटमै गुज्रिरहेको अवस्था छ र यो सङ्कटका क्रममा अहिले यहाँका स्थानीयहरू, स्थानीय व्यापारीहरू, उद्योगीहरू झन् पीडामा परिरहेका छन्। यहाँ बारा जिल्लाको लगभग सबै स्थानीय तहमा क्वारेन्टाइनहरू बनाइएको अवस्था छ र यहाँ बाह्रमा लगभग तपाईँको 377 बेडको क्वारेन्टाइनहरू बनाइएको छ सम्पूर्ण बारा जिल्लामा। र यहाँ अहिलेसम्म आजसम्मको अपडेट अनुसार 130 जना बिरामीहरू भर्ना भएका छन् कोरोनाको आशंकामा।
हजुर, जस्तै दैनिक कमाएर बेलुका छाक टार्नेहरूका लागि लकडाउनका कारण दैनिक जुन जीवनयापनमा के कस्तो खालको प्रभाव परेको छ बारा जिल्लामा?
र हजुर, यो लकडाउनले गर्दाखेरि प्रायः त यो यहाँ यो बारा जिल्ला यो हाम्रो मुलुक कृषि प्रधान देश हो र त्यो माथि पनि यो बारा जिल्ला कृषि पेसाले नै परिचित जिल्ला हो र यसमा अहिले यो लकडाउनका कारणले यहाँका पशुपालक किसानहरू, माछापालक किसानहरू एकदम मर्कामा परिरहेका अवस्थामा छन्। यहाँ बारा जिल्लामा झन्डै तपाईँको 7,500 पोखरीहरू, माछा पोखरीहरू रहेका छन् र यसमा तपाईँको व्यापारीहरू, माछापालक किसानहरूले लगभग 10,000 कामदारहरूलाई पालिरहेको अवस्था छ र अहिले लकडाउनका कारण त्यो कामदारहरू पनि, जलुवाहरू पनि तपाईँको बारा जिल्लामा यो माछा पोखरीबाट माछा तान्नको लागि जलुवाहरू हुन्छन्। जलुवाहरू यहाँ बारा जिल्लामा मात्रै तपाईँको 370 जना जलुवाहरू छन्। जबकि
श्यामजी, आज चाहिँ हामी विशेष गरी यो राहत वितरण कतिको प्रभावकारी भएको छ कि छैन भनेर यसमा लागिरहेका छौँ र जुन बारा जिल्लामा चाहिँ राहत वितरणको कार्य के कसरी अगाडि बढिरहेको छ या यसको जुन राहत वितरण नै भएको छैन?
हजुर सङ्गीता, यो राहतको बारेमा भन्नुपर्दा यो यस बारा जिल्लाको विभिन्न स्थानमा राहत वितरण भए पनि प्राय पहुँच नभएकाहरूले चाहिँ राहत नपाएको अवस्था छ र उहाँहरू दैनिक मलाई गुनासो गर्छन्। 15 जना 20 जना मान्छेहरू म कहाँ मेरो घरमा आएर गुनासो गर्नुहुन्छ, हामीले राहत पाएनौँ, हामीलाई कसैले हेरिदिएन भनेर गुनासो गरिरहेको अवस्था छ। र यहाँ यो म अहिले जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत छु र यहाँ जितपुर सिमरा उपमहानगरपालिकाको बारेमा कुरा गर्नुपर्दा यो जितपुर सिमराको वडा नम्बर 7 मा 730 जनालाई राहत वितरण गरिएको छ। प्रति घरधुरीलाई 20 केजी चामल, 1 किलो दाल, 1 लिटर तरकारी पकाउने तेल, नुन र सोयाबिन, भुजा इत्यादि गरेर हरेकको घरमा राहतहरू वितरण गरिएको छ। यो जितपुर सिमराको वडा नम्बर 7 का 730 जनालाई चाहिँ यसरी राहत वितरण गरिएको छ। र त्यस्तै गरी यो वडा नम्बर 6 मा पनि 340 जनालाई पनि त्यस्तै गरी राहत वितरण गरिएको छ। 30 किलो चामलको दरले र दाल, आलु, प्याज गरी 340 जनाको घर दैलोमा चाहिँ यहाँका वडा अध्यक्षहरूले सहयोग प्राप्त गरेर स्थानीयहरूबाट नै सहयोग पारेर सहयोग लिएर र उद्योगीहरूसँग पनि केही सहयोग लिएर उनीहरूले वितरण गरेका छन्। र प्राय ठाउँहरूमा, प्राय वडाहरूमा चाहिँ यसरी यो राहतहरू चाहिँ वितरण नभएको अवस्था छ र उनीहरू अहिले भोकभोकै सुतिरहेको अवस्था छ र एउटा नुन र पानी खाएको भरमा पनि उनीहरू दिनचर्या गुजारिरहेको अवस्था छन् गरिबहरूलाई।
हजुर, जस्तै यहाँले भनेअनुसार दैनिक 15-20 जना चाहिँ यहाँसम्म गुनासो लिएर आउनुहुन्छ र कतिपय चाहिँ भोकभोकै अवस्थामा रहेको भनेर पनि हामीलाई यहाँले जानकारी गराउनुभयो। यसको बारेमा यहाँले सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयास गर्नुभयो?
पनि अब पीडितहरू मेरो दैलोमा आइरहँदा, मलाई गुनासो गरिरहँदा मैले निश्चय नै अवश्य नै मैले जानकारी गराएको छु। यहाँका जितपुर सिमराका मेयर नगर प्रमुख कृष्ण पौडेललाई पनि मैले प्रत्यक्ष गएरै म भेटघाट गरेरै मैले यो गुनासोहरू मैले सर्वसाधारण गुनासोहरू मैले उहाँसम्म समक्ष पुर्याइदिएको छु र उहाँले पनि यो प्रदेश सरकार मार्फत पनि यो राहतको लागि जस्तै जितपुर सिमरा उपमहानगरपालिकाको लागि 25 लाख रुपियाँ प्रदान गरिएको छ, जबकि यो जितपुर सिमरामा 24वटा वडा छ। 24वटा वडामा तपाईँको यहाँ अधिकांश विपन्न परिवारकै जनताहरू रहेका छन् र उनीहरूले त्यो 25 लाख रुपियाँबाट जितपुर सिमराले हरेक वडामा 1.5 लाख, 2 लाख, कतै कुनै वडामा 5 लाख रुपियाँ पनि दिएको अवस्था छ। तर त्यो 5 लाखले पनि नपुगेको अवस्था छ र वडा अध्यक्षहरूले स्थानीय उद्योगी व्यापारीहरूबाट नै सहयोग सङ्कलन गरेर राहत जुटाएर गरिबहरूको घर दैलोमा पुर्याउने काम गरेका छन् र सोही क्रममा यो प्राय गरिबहरूको हातमा चाहिँ राहत त्यही कारण हो कि गरिबहरूको हातमा, वास्तविक गरिबहरूको हातमा चाहिँ यो राहत नपुगेको अवस्था छ। सङ्गीता।
जस्तै अधिकांश जुन यहाँले भनेअनुसार अहिले जुन बजेट पनि र सम्बन्धित त्यहाँ रहेका उद्योगीहरूसँगको सहकार्यमा जुन वितरण भइरहेको छ, राहतको कार्यक्रम वितरण भइरहेको छ भनेर भन्नुभयो। त्यसै गरी यहाँले अगाडि अलिकति हामीलाई भन्नुभएको थियो कि अलिकति पहुँचवालाहरूले चाहिँ, पहुँच भएकाहरूले चाहिँ राहतको जुन राहत पाइरहेको भनेर भन्नुभयो। जुन यो पहिचान गर्न नै अलिकति नपुगेको कि कसरी पहिचान भइरहेको छ त्यहाँका जुन उपभोक्ताहरूको?
हजुर सङ्गीता, यो यहाँका वडा अध्यक्षहरू भनौँ या राजनीतिक दलहरू भनौँ, वडा अध्यक्षले पनि आफैले घर घरमा गएर त्यो डाटा सङ्कलन गर्ने होइन। वडा अध्यक्षहरूले पनि कार्यसमितिका पदाधिकारीहरूले नै जिम्मा लगाउने हो र आफ्ना यो राजनीतिक कर्मीहरू साथीहरूले नै जिम्मा लगाउने हो र उनीहरू के गरिदिन्छन् भने यो आफ्नो व्यक्ति जसले झन्डा बोकेको थियो, जो आफ्नो मान्छे छ, आफ्नो घरको मान्छे छ, उनीहरूको नामहरू चाहिँ नामको डाटा सङ्कलन गरेर यो वडा अध्यक्षले जिम्मा लगाउने र वडा अध्यक्षले त्यही अनुसार हरेक वडाको ठाउँ ठाउँमा राहत वितरण गर्ने भएकोले यो उनीहरूले आफ्नो पहुँचको दुरुपयोग गरेर चाहिँ आफ्नो मान्छेहरूले मात्र राहत वितरण गरेको अवस्था छ र पहुँच नभएका यो गरिबहरूको चाहिँ दैलोमा राहत नपुगेको अवस्था छ। सङ्गीता।
हजुर श्यामजी, यहाँले भनेअनुसार जुन पहुँचको आधारमा चाहिँ त्यहाँ जुन राहत वितरण भइरहेको छ भनेर भन्नुभयो, यसको बारेमा यहाँहरूबाट पनि जुन पहल होस् र सम्बन्धित निकायसम्म यो कुरा पुगोस्। यहाँलाई समयको लागि धन्यवाद श्यामजी।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो श्याम गुप्ता, बाराबाट हुनुहुन्थ्यो र त्यहाँको जुन अहिलेको अवस्था हेर्दाखेरि चाहिँ पहुँचवालाहरूले जुन राहत आफ्नो पहुँच जहाँसम्म छ उहाँहरूले चाहिँ अलिकति राहत पुर्याइरहेको र पहुँच नहुनेहरू चाहिँ भोकै अवस्थामा रहेको भन्ने कुरा हामीलाई जानकारी गराउनुभयो। पक्कै पनि यदि सम्बन्धित निकायले यतिखेर टेलिभिजन हेरेर बस्नुभएको छ भने यहाँहरूले पक्कै पनि थाहा पाउनुभयो होला र कसैलाई पनि जुन आफ्नो रोजीरोटी गुमाइरहेका छन् र भोकै बस्न बाध्य भएका छन् उनीहरूलाई पहिलो प्राथमिकता दिउँ र जुन पहुँच भन्दा पनि पहिलो प्राथमिकता जो भोकै हुनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकता दिउँ भन्छौँ। त्यसै गरी अति विपन्न र दैनिक ज्यालादारी मजदुरलाई राहत वितरण गर्ने कार्य पनि अहिले पहुँच जुन जसको पहुँच छ उहाँहरूले मात्र पाइरहेको भनेर हामीलाई हाम्रो सहकर्मी श्याम गुप्ताले जानकारी गराइसक्नु भएको छ र यो यस्तो नहोस् भन्ने हाम्रो पनि अपिल रहेको छ। यति बेला कोरोना महामारीबाट कसरी बच्ने भन्ने उपायहरू खोजिरहेका छन् र यतिखेर विभिन्न जुन ससाना उद्योग कल कारखाना लगायत अहिले विभिन्न सङ्घ संस्थाहरू पनि बन्द अवस्थामा रहेका छन् र यतिखेर लकडाउन चलिरहेको छ र लकडाउन चलिरहँदाखेरि कतिपयले आफ्नो बिहान काम गरेर बेलुका जुन आफ्नो गुजारा चलाइरहेका थिए उहाँहरूको अवस्था भने अलिकति दयनीय अवस्थामा रहेको र कतिपयले खान नपाएर जुन नुन र पानी मात्रै खाएर पनि बसिरहेको भन्ने कुरा हामीलाई हाम्रो सहकर्मीहरूले जानकारी गराइरहनु भएको छ। त्यसै गरी अब हामी कञ्चनपुरतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदछौँ। हामीसँग सहकर्मी किशोर तामाङ हुनुहुन्छ र कञ्चनपुरको अवस्था के रहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। किशोरजी, हामीलाई सुन्नुभएको छ?
हजुर हजुर।
हजुर, अहिले कञ्चनपुरको अवस्था के रहेको छ हामीलाई जानकारी गराइदिनुहोस् न।
कञ्चनपुरको अवस्था अहिले कञ्चनपुर चाहिँ पूर्ण रूपमा लकडाउनको मार्का खेपिरहेको छ। विशेष गरी यो लकडाउनले यहाँका जो विपन्न गरिब, जो दैनिक ज्याला मजदुरी गरेर खाने वर्गमा पर्न गएको छ र अहिले नेपाल सरकारले जुन राहत प्याकेजको घोषणा गरेको थियो त्यो राहत प्याकेज भने जस्तो यहाँ चाहिँ बाँड्न सकिरहेको छैन र धेरैजना मानिसहरूको चाहिँ आरोप प्रत्यारोप चलिरहेको छ कि आफ्नो नजिककोलाई मात्र चाहिँ यहाँ दिइरहेको छ, जो वास्तविक छ त्यसले पाउन सकिरहेको छैन भन्ने जनगुनासोहरू पनि यहाँ आइरहेको अवस्था छ।
हजुर, जस्तै त्यहाँका स्थानीय तह र सम्बन्धित निकायहरूबाट चाहिँ के कस्तो खालको पहल भएको छ यो विषयमा?
यहाँका स्थानीय निकायले यो विषयमा गम्भीर आपत्ति जनाएको छ र अहिले जसलाई जस्तै पालिकाले चाहिँ वाडा स्तरमा त्यो जिम्मा दिएको छ, वाडा स्तरबाट चाहिँ यो चाहिँ कुनै ठाउँमा, सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँमा त्यस्तो गल्ती हुन सक्छ, तैपनि हामी सही तथ्याङ्क चाहिँ लिएर अब आफै खटिएर चाहिँ पालिकाबाट चाहिँ सो कुरामा चाहिँ निगरानी राख्ने र राहत बाँड्ने कुराहरूमा चाहिँ तदारुकता देखाउने कुराहरू चाहिँ गरिरहेको अवस्था छ।
हजुर, जस्तै त्यहाँको जुन आफू नजिक रहेको र आफ्नो पहुँचमा रहेकाहरूले चाहिँ राहत पाएको भनेर जानकारी गराउनु भयो, जस्तै यहाँलाई लाग्दैन कि त्यहाँ अलिकति पहिचानमा नै गडबड छ जस्तो लाग्दैन? कसरी पहिचान भइरहेको छ?
त्यही त जुन राज्यले जुन मापदण्ड तोकिदिएको छ त्यो मापदण्ड अनुरूप बाँडिरहेको छ जस्तो त लाग्दैन। किनभनेदेखि यहाँ अति विपन्न वर्गका व्यक्तिहरूले पाउन त पाएका छन्। जसरी 30 केजी चामलको कुरा गर्दाखेरि स्थानीय सरकारहरूले चाहिँ त्यसलाई 10 केजी राहतको रूपमा चाहिँ वितरण गरिरहेको छ, 10 केजी बनाएर। र हामीले चाहिँ स्थानीय सरकारसँग यसको बारेमा बुझ्दाखेरि स्थानीय सरकारले के भनेको भनेदेखि यो अब चाहिँ जस्तै जति लकडाउन बढिन जान्छ फेरि पनि हामीले बाँड्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सही तथ्याङ्क नआएको कारणले गर्दा यस्ता समस्याहरू आइपरेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी आफै लागिरहेका छौँ र आउने दिनमा यस्तो जनगुनासोहरू नआउने किसिमले काम गर्छौँ भन्ने कुरा चाहिँ गरिरहेको अवस्था छ।
हजुर, जस्तै त्यहाँ दैनिक उपभोग्य वस्तुको आपूर्ति चाहिँ के कस्तो रहेको छ नि?
यहाँ दैनिक उपभोग्य वस्तुको आपूर्ति पनि विशेष यहाँका स्थानीय निकायहरूले हप्तामा दुईचोटि 2 घन्टाको लागि चाहिँ आफ्नो स्थानीय सरकारहरूले चाहिँ त्यसरी चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ त्यो लकडाउनलाई सामाजिक दूरी कायम गरेर चाहिँ त्यो उपभोग्य वस्तुहरू लिन र ल्याउन पाउने गरी चाहिँ यहाँ चाहिँ व्यवस्था मिलाइएको छ। जस्तै आइतबार बिहान चाहिँ 7 बजेदेखि 10 बजेसम्मको पिरियडमा चाहिँ सामाजिक दूरी कायम गरेर जति पनि उपभोग्य खाद्यान्न वस्तुहरू छ त्यसलाई चाहिँ लिन पाउने र बेच्न पाउने एउटा व्यवस्थित त्यो व्यवस्था चाहिँ मिलाएको छ।
हजुर, जस्तै त्यहाँ रहनुभएका सम्बन्धित निकायबाट, जुन सम्बन्धित निकायका व्यक्तिहरूबाट, प्रदेश सरकारबाट चाहिँ यो लकडाउनको समयमा पर्न गएको असुविधाप्रति चाहिँ के कस्तो खालको सम्बोधन, असहजतालाई कसरी सम्बोधन गर्नुभएको छ?
खासै यो प्रदेश सरकारले चाहिँ यो विषयमा खासै त्यति चाहिँ बोलेको जस्तो लाग्दैन, तर स्थानीय सरकारहरूले चाहिँ आफ्नो मतहतका जति पनि आफ्ना जनताहरू छन् तिनीहरूको नाउँमा चाहिँ सम्बोधन गरेको छ कि यो लकडाउनको कारण कोही पनि भोको नपरोस् र त्यसको लागि चाहिँ पालिका चाहिँ सदैव यहाँहरूको साथ रहनेछ भन्ने किसिमको जनहितमा जारी सन्देशहरू चाहिँ निकालिरहेको अवस्था छ। र अहिले यहाँ विशेष यो कञ्चनपुर चाहिँ भारतीय सीमा नाकासँग जोडिएको कारणले गर्दाखेरि यो चाहिँ एकदम नै अहिलेको यहाँका जनताहरू चाहिँ त्रासित अवस्थामा छ। किनभनेदेखि अहिले नेपाल सरकारले सुरक्षा निकायहरू चाहिँ यता सीमावर्ती क्षेत्रहरूमा चाहिँ बढाएको छ र जसको कारणले अलिकति सेक्योर चाहिँ यहाँको जनताले फिल गरेको छ। यद्यपि योभन्दा अगाडि चाहिँ यो खुल्ला नाकाका कारण कति मानिस नेपालमा प्रवेश गरेर कति मानिस चाहिँ भारततिर गए भन्ने सही तथ्याङ्क नहुँदाखेरि यहाँको स्थानीय सरकारहरू पनि अन्यलमा परिरहेको अवस्था थियो।
त्यसै गरी त्यहाँको कृषि क्षेत्रको अवस्था चाहिँ के रहेको छ अहिले? यो लकडाउनले के कस्तो खालको प्रभाव पारेको छ कि छैन?
लकडाउनले चाहिँ यहाँको कृषि क्षेत्रमा निकै नै प्रभाव पारेको छ, किनकि यो चाहिँ विशेष गरी यो कञ्चनपुरको दक्षिणी क्षेत्र भन्नाले यो कञ्चनपुर जिल्ला चाहिँ विशेष कृषि पेसामा नै आधारित कृषकहरूको बसोबास भएको ठुलो बस्ती भएको ठाउँ हो। र अहिले यतिखेर चाहिँ विशेष यो गहुँ बाली चाहिँ भित्राउनु पर्ने यो पिरियडमा लकडाउन पर्दा यहाँको जनजीवनमा निकै नै ठुलो यसको चाहिँ असर पुगेको छ। यद्यपि यहाँका स्थानीय सरकारहरूले चाहिँ गहुँ भित्राउनको लागि केही छुट दिए तापनि जसरी विगत दिनहरूमा आफ्नो खाद्यान्नको चाहिँ सही मूल्य पाउनु परेको थियो, अहिले चाहिँ बिचौलियाहरू बिचमा छिरेको अवस्था छ, जसको कारणले गर्दाखेरि गहुँ भित्रे तापनि सो गहुँको सही मूल्य नपाउँदा यहाँका किसानहरू चाहिँ प्रत्यक्ष मारमा परेको देखिन्छ।
हजुर, जस्तै यहाँले भन्नुभयो कि यो लकडाउनको समयमा यो कोरोनाको त्रासमा पनि अहिले बिचौलियाहरू छिरेको छन् भनेर भन्नुभयो, त्यहाँको स्थानीय सरकारबाट चाहिँ, स्थानीय तहबाट चाहिँ यस विषयमा केही पहल भएको छ कि छैन?
हजुर, मैले हिजो मात्र पनि यहाँको एक दुईवटा स्थानीय पालिकाका नगर प्रमुखहरूसँग चाहिँ मैले यो विषयमा कुरा राख्दाखेरि उहाँहरूले चाहिँ यो विषयमा हामी चाहिँ लागि परेका छौँ, कहीँ कतैबाट सूचना आयो भनेदेखि त्यो ठाउँमा चाहिँ हामी चाहिँ इन्क्वायरी गर्नेछौँ र यदि भेटियो भनेदेखि कानुन बमोजिम त्यसलाई चाहिँ कारवाही गर्ने कुराहरू पनि गरिरहनु भएको छ। र अहिले विशेष यो कटनीकै कुरा गर्दाखेरि जस्तै कम्बाइन मेसिन अनि थ्रेसरहरू चलाइरहेको अवस्थामा पनि यिनीहरूले पनि बिचौलिया गर्छ भन्ने आशंकामा स्थानीय पालिकाले आफैले रेट तोकिदिएर कृषकहरूको बारेमा चाहिँ बोलिदिएको अवस्था चाहिँ।
हजुर, त्यहाँनिर जुन यो लकडाउनको पालना कतिको भएको छ?
लकडाउनको पालना यहाँ चाहिँ पूर्ण रूपमा भएको छ। कृषकहरू पैदल यहाँ आवत जावत चाहिँ पूर्ण रूपमा ठप्प छ। एक पालिकादेखि अर्को पालिकामा जाने चाहिँ यहाँ चाहिँ पूर्ण रूपमा ठप्प छ। र अहिले कृषकको हकमा चाहिँ घरबाट खेतसम्म जानको निम्ति चाहिँ कुनै त्यस्तो रोकटोक गरिएको छैन। यदि कृषकको जस्तै अब कृषि औजारहरू चाहिँ हातमा जस्तै हँसिया यस्ता यस्ता कुराहरू लिएर चाहिँ यदि खेततर्फ जान्छ भनेदेखि सामाजिक दूरी कायम गरेर जान्छ भनेदेखि सुरक्षाकर्मीहरूले तिनीहरूलाई पनि हिन्डुल गर्नमा सहज वातावरण चाहिँ गरिदिएको अवस्था छ। तर लकडाउनको चाहिँ पूर्ण प्रभाव परेको छ। बजार व्यवसायहरू पूर्ण रूपमा बन्द छन्, कल कारखानाहरू पूर्ण रूपमा बन्द छन् र यसै गरी यो बजार लगायत पूर्ण रूपमा यहाँ चाहिँ ठप्प नै रहेको छ।
हस्, धन्यवाद किशोरजी। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहकर्मी किशोर तामाङ, कञ्चनपुरबाट हुनुहुन्थ्यो।
धन्यवाद।
उहाँले चाहिँ त्यहाँको अवस्था के रहेको छ र जुन पछिल्लो समय यो लकडाउनको कारणले गर्दाखेरि जुन त्यहाँका जनताहरूलाई, जुन त्यहाँका जनताहरूमा पर्न गएको असुविधा र आफ्नो जुन बिहान काम गरेर बेलुका छाक टार्नुपर्ने अवस्थामा त्यहाँका स्थानीय तह र प्रदेश सरकारले के कसरी सम्बोधन गरिरहेको छ र राहत वितरणको कार्य कसरी भइरहेको छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। त्यसै गरी विभिन्न स्तरबाट खाद्यान्न लगायत आवश्यक सामग्री वितरण गरिँदै आएका छन्, तर पनि त्यसको केही दुरुपयोग भएको छ भनेर हामीलाई हाम्रो सहकर्मीहरूले जानकारी गराउनुभयो। बाहिरबाट आएकाले खोजी खोजी क्वारेन्टाइनमा राखिरहेको अवस्था रहेको छ भने गाउँ पसेकालाई स्थानीय युवाले घरबाट र जुन बाहिर निस्कन दिइरहेका छैनन्। यसैगरी पनि घरको अनाज सकिएको र खेतीबारीको अनाज पाकी नसकेकोले अधिकांश स्थानीय तहमा प्राय खाद्यान्न सङ्कट हुँदै गएको छ र सम्बन्धित निकायहरूले यसमा केही पहल गरिरहेको भन्ने विषयमा र त्यहाँका समस्याहरू के रहेका छन् भन्ने विषयमा हामीले विभिन्न जुन जिल्लाका सहकर्मीहरूसँग हामीले त्यहाँका समस्याको बारेमा बुझ्ने प्रयास गर्यौँ र हामी यसको समाधान के हुन सक्छ भन्ने विषयमा पनि हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। कोरोना र अर्थतन्त्रमा पालो भएको छ ब्रेकको।